आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारमा यहाँहरूलाई इन्द्रबहादुर खेडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट। भारतको महाराष्ट्र गुजरात संयुक्त राज्य समितिद्वारा हिन्दू नारीहरूको महान चाड हरितालिका तीज कार्यक्रम सम्पन्न। अब पुरा समाचारबाट। दिनाङ्क 1 सेप्टेम्बर 2024 का दिन प्रवासी नेपाली एकता मञ्च भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति अन्तर्गत मीरा भाइन्दर नगर समितिको आयोजनामा नारीहरूको महान चाड हरितालिका तीज कार्यक्रम मीरा रोड स्थित पूर्वमा रहेको मुम्बई ग्लोबल हाई स्कुलमा नगर समिति अध्यक्ष पारू औजीको अध्यक्षतामा सचिव शर्मिला कुँवरको सञ्चालनमा सम्पन्न भएको हो। सो कार्यक्रमका प्रमुख अतिथि मञ्चका वरिष्ठ नेता तथा भारत प्रवास पूर्व इन्चार्ज भीमबहादुर भण्डारी रहनु भएको थियो भने अन्य अतिथिहरूमा मञ्चका केन्द्रीय उपाध्यक्ष भीम भण्डारी, महासचिव कटक साई, उपमहासचिव डीएम बुढा, केन्द्रीय सचिव कृष्ण सोराडी, केन्द्रीय सचिव प्रेम ढुङ्गाना, केन्द्रीय कोषाध्यक्ष केशर राउल, केन्द्रीय सचिवालय सदस्य सिंह बुढा, नयनसिंह औजी, झङ्कर कुँवर, नयनसिंह ठकुल्ला, केन्द्रीय सचिवालय सदस्य तथा राज्य समिति अध्यक्ष राधा राउल, केन्द्रीय सचिवालय सदस्य तथा राज्य समिति वरिष्ठ उपाध्यक्ष हंसराज तिमिल्सेना, अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सदस्य ध्वज बहादुर बटाला, नेपाल जनसम्पर्क समितिका केन्द्रीय उपाध्यक्ष खडक सिंह बम, अखिल भारत एकता समाजका केन्द्रीय सचिवालय सदस्य मोहन ठकुल्ला, भूल एकता समाज भारतका केन्द्रीय सदस्य विक्रम भूल, नेपाली कल्याण समाजका राजेन्द्र थलारी, प्रवासी नेपाली एकता मञ्च भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति उपाध्यक्ष प्रकाश कुँवर, कोषाध्यक्ष करण औजी, सहकोषाध्यक्ष टेकराज गिरी, सचिवालय सदस्य राजधामी निरज महर, सचिवालय सदस्य तथा मीरा भाइन्दर नगर समिति इन्चार्ज टङ्क खत्री, सचिवालय सदस्य तथा पश्चिम मुम्बई नगर इन्चार्ज रतन सुनार, सचिवालय सदस्य नरेश रावल, राज्य सदस्य रङ्गलाल सुनार, टेक महर, शङ्कर शाही, मन्जु तिमिल्सेना, राज्य सदस्य तथा बदलापुर अमरनाथ नगर इन्चार्ज सन्तोष बडुवाल, राज्य सदस्य पूजा राउत, नेपाली सम्पर्क विभाग भारतका नगर सभापति उमेश रेग्मी, रङ्गा एकता समाजका हर्क दास, ओसैबिरा नगर समिति सहसचिव हंसराज सन्ज्याल, मीरा भाइन्दर नगर समिति सल्लाहकार सदस्य केशर शाह, झुपा कुँवरको उपस्थिति रहेको कार्यक्रममा उपस्थित अतिथिहरूलाई सम्मान दिपा महर, शर्मिला कुँवर, पशुपति शाही, गीता कुँवर, फुङ्गीदेवी ठकुल्ला र मनसरा बुढाले गर्नुभएको कार्यक्रममा उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत नगर समिति कोषाध्यक्ष डम्बर ठकुल्लाले गर्नुभएको थियो। सो कार्यक्रममा उपस्थित महिला दिदीबहिनीहरूले 12वटा टिम बनाएर खुल्ला प्रतिस्पर्धा नृत्य देखाएर उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन गराउनु भएको थियो। नृत्यका साथसाथै छमछमी नाचेर दर्शकहरूको मन जित्न सफल हुनुहुने प्रथम पूजा रावल, दोस्रो उमा कडेल, तेस्रो सुनिता दर्लामी, सान्त्वना काजल पौडेल र तारादेवी रावल हुनुभएको थियो। प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुनेलाई प्रमाणपत्र सहित पुरस्कार प्रमुख अतिथि लगायत अतिथिहरूले प्रदान गर्नुभएको थियो भने खुल्ला नाचमा सहभागी महिला दिदीबहिनीहरू र बाल कलाकारहरूलाई पनि प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न भएको थियो। यसैगरी दिनाङ्क 2 सेप्टेम्बर 2024 का दिन महाराष्ट्र गुजरात संयुक्त राज्य समिति अन्तर्गत ओसै वीरानगर समिति महिला विभागद्वारा आयोजित नारीहरूको महान चाड हरितालिका तीज कार्यक्रम ओसै पूर्व स्थित जोशीपाटी हलमा महिला विभाग अध्यक्ष मन्जु जैसी तिमिल्सेनाको अध्यक्षतामा सचिव निरा जैसीको सञ्चालनमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि मञ्चका वरिष्ठ नेता तथा भारत प्रवास पूर्व सह इन्चार्ज भीमबहादुर भण्डारी रहनु भएको कार्यक्रममा अन्य अतिथिहरू केन्द्रीय महासचिव कटक साई, उपमहासचिव डीएम बुढा, सचिव प्रेम ढुङ्गाना, केन्द्रीय सचिवालय सदस्य तथा राज्य समिति वरिष्ठ उपाध्यक्ष हंसराज तिमिल्सेना, सचिवालय सदस्य झङ्कर कुँवर, केन्द्रीय सदस्य जनक तिमिल्सेना, भावना राउत, राज्य समिति कोषाध्यक्ष करण औजी, सहकोषाध्यक्ष टेकराज गिरी, सचिवालय सदस्य निरज महर, नरेश रावल, राज्य समिति सचिवालय सदस्य तथा ओसै वीरानगर समिति इन्चार्ज विशाखर तिमिल्सेना, अखिल भारत नेपाली एकता मञ्च हितेशी घोडासैनी, नेपाल जनसम्पर्क भारतका तीर्थराज तिमिल्सेना, शिवसेन नेपालका रङ्गनाथ नेउपाने, प्रवासी नेपाली संघ भारतका भीम शाही, प्रवासी नेपाली जनसम्पर्क भारतका जगत रिमाल, प्रवासी नेपाली एकता मञ्च भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति सदस्य पिरम जैसी, विष्णु जैसी, रङ्गलाल सुनार, गणेश आचार्य, राज्य समिति सदस्य तथा खेलकुद विभाग प्रमुख डिक्रराज तिमिल्सेना, राज्य सदस्य प्रकाश विक, सुरेश देवकोटा, गीता ढुङ्गना, पुष्प विष्ट, मीरा भाइन्दर नगर समिति सचिव शर्मिला कुँवर, बदलापुर अमरनाथ सहसचिव अञ्जली थापा, नवी मुम्बई नगर समिति सहसचिव कमल विश्वकर्मा, मीरा भाइन्दर नगर सल्लाहकार सदस्य झुपा कुँवर, फुकीदेवी ठकुल्ला, तिमिल्सेना समाजका प्रण तिमिल्सेना, घोडासैनी समाजका प्रेम जैसी, राप्रवाका शङ्कर नेउपाने र प्रवासी नेपाली जनसमाजका प्रेम जैसीको उपस्थिति रहेको कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई पुष्पगुच्चा र दोसल्लाद्वारा सम्मान अम्बिका सन्ज्याल, सरिता बोहरा र हंसा चलाउनेले गर्नुभएको थियो। उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत धनसरा आचार्यले गर्नुभएको कार्यक्रममा उपस्थित महिला दिदीबहिनीहरूले 15वटा छुट्टा छुट्टै टिम बनाएर खुल्ला प्रतिस्पर्धा नाच देखाएर दर्शकहरूलाई भरपूर मनोरञ्जन गराउनु भएको थियो भने खुल्ला नाच एकदमै उत्साहजनक भएको थियो भने बीच बीचमा मञ्चकी चर्चित कलाकार रबिना परियार, सुषमा परियार, नेहा सिंह र निशा सिंहले जोरदार नृत्य देखाएर दर्शकहरूलाई मनोरञ्जन गराउनु भएको थियो। महिलाहरूको खुल्ला प्रतिस्पर्धा नाचबाट क्रमश प्रथम उमा कडेल, द्वितीय तारादेवी रावल, तृतीय मनिषा खनाल हुनुभएको थियो भने सान्त्वनामा काजल पौडेल र अमृता परियार हुनुभएको थियो। उहाँहरूलाई प्रमुख अतिथि लगायत अतिथिहरूले पुरस्कार र प्रमाणपत्र प्रदान गर्नुभएको थियो भने मञ्चकी चर्चित कलाकार तथा नवी मुम्बई नगर समिति सचिव रबिना परियार र कलाकार सुषमा आठ परियार, नेहा सिंह र निता सिंहलाई आयोजक समितिले दोसल्ला सहित प्रमाणपत्र प्रदान गरेर सम्मान गरेको कार्यक्रम एकदमै हर्ष उल्लासका साथ भव्य रूपमा सफल भएको थियो। साथै हाम्रो संगठनको नीति सिद्धान्त पद्धति र कार्यक्रमलाई मन पराएर प्रवासी नेपाली संघ भारत वसई नगर समिति सल्लाहकार विष्णु प्रसाद जैसी, प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय सचिवालय सदस्य तथा महाराष्ट्र राज्य सचिव निर्पराज पौडेल र भरत परियार प्रवासी नेपाली एकता मञ्च भारतमा प्रवेश गर्नुभएको छ। प्रमुख अतिथि भण्डारीले नवप्रवेशीहरूलाई अबिर र दोसल्लाद्वारा प्रवेश सहित स्वागत गर्दै बधाई तथा कार्यकाल सफलताको शुभकामना दिनुभएको थियो भने नारीहरूको महान पर्व हरितालिका तीजको शुभकामना दिँदै नारी बिना हर क्षेत्रमा कुनै पनि आन्दोलन सफल नहुने हुँदा नारीहरू आफ्नो तह र तबकामा सङ्गठित भएर हातीमालो गर्दै प्रवासी आन्दोलनलाई सशक्त रूपमा अघि बढाएर महिलामाथि हुने विभेद, अन्याय, अत्याचार, दमन, शोषण र लैङ्गिक विभेदको अन्त्य गर्न र हक अधिकार प्राप्त गर्न आग्रह गर्नुभएको थियो। समाचारका लागि यति नै। इन्द्रबहादुर उखेडा बिदा हुन चाहन्छु। समाचार हेर्दै रहनुहोला। धन्यवाद।